धेरैलाई लाग्न सक्छ यो त केवल ढुङ्गा र हिउँले भरिएको एउटा सामान्य पहाडी खोँच मात्र हो, तर वास्तविकता योभन्दा निकै डरलाग्दो छ। वास्तवमा लिपुलेक अब एउटा विवादित नाका मात्र रहेन, बरु यो त दक्षिण एसियाको भविष्य निर्धारण गर्ने एउटा रणनीतिक ब्याटल ग्राउन्ड बनिसकेको छ। एकातिर बेजिङ र नयाँ दिल्ली बीचका गुप्त सहमतिहरू भइरहेका छन् भने अर्कोतिर नेपाली भूमिमै चिनिया जनमुक्ति सेनाले युद्धका पूर्वाधार खडा गर्दैछन्। यसलाई चीनको सलेमी स्लाइसिङ रणनीतिको हिस्सा मान्न सकिन्छ, जहाँ उसले निकै सुस्त गतिमा सैन्य र प्राविधिक विस्तार गर्दै भूमि कब्जा गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के लिपुलेक भारतपछि अब चीनले कब्जा गर्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। वर्तमान समयमा लिपुलेक र कालापानी क्षेत्रको मुद्दा पुनः एकपटक अन्तर्राष्ट्रिय चर्चाको केन्द्रमा आएको छ। सन् 2026 को सुरुवातसँगै बेजिङ र नयाँ दिल्लीबीच भएको एक महत्त्वपूर्ण रणनीतिक सहमतिले नेपालको कूटनीतिक वृत्तमा निकै ठूलो हलचल पैदा गरेको छ। लामो समयको अवरोधपछि चीन र भारतले लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने र सो क्षेत्रमा व्यापारिक गतिविधि बढाउने समझदारी गरेपछि नेपालले आफ्नो सार्वभौमिकतामाथि प्रश्न उठाएको हो। केही समय अघि चीन र भारतबीच भएको उक्त रणनीतिक सहमतिपछि नेपाल सरकारले तुरुन्तै डिप्लोमेटिक नोट मार्फत आफ्नो विरोध जनाउँदै सुगौली सन्धि 1816 को आधारमा लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको कुरा पुनः स्पष्ट पारेको छ। तर जमिनको वास्तविक अवस्था निहाल्ने हो भने यतिबेला लिपुलेकको दृश्य निकै डरलाग्दो छ। दक्षिणतर्फ भारतले नेपाली भूमिमा आफ्नो पकड बलियो बनाइरहँदा उत्तरतर्फ चिनिया सेनाको बढ्दो सक्रियता र धमाधम निर्माण भइरहेका सैन्य संरचनाहरूले यो क्षेत्रलाई एउटा खतरनाक सैन्य अखडामा परिणत गरिरहेका छन्। रणनीतिक स्वार्थमा चीनको भूमिका। नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको विवादमा चीनको भूमिका सधैँ रहस्यमयी र बहुआयामिक देखिँदै आएको छ। सतही रूपमा हेर्दा चीनले नेपालसँगको सम्बन्धलाई सदाबहार मित्रका रूपमा परिभाषित गर्छ, तर लिपुलेकको मामिलामा भने चीनको व्यवहार कहिले पनि नेपालको राष्ट्रिय हितसँग मेल खाएको देखिँदैन। जब लिपुलेकको चर्चा चल्छ तब उसले सधैँ यो नेपाल र भारत बीचको ऐतिहासिक मुद्दा हो र यसलाई दुई देशले आपसी संवादबाट सुल्झाउनु पर्छ भनेर पन्छिने गर्छ। तर जब आर्थिक र रणनीतिक स्वार्थको कुरा आउँछ तब चीनले नेपालको दाबीलाई कूटनीतिक रूपमा ओझेलमा पारी भारतसँग प्रत्यक्ष सहकार्य गर्ने गर्छ। यसको सबैभन्दा ठूलो उदाहरण सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा भएको 41 बुँदे सम्झौता हो, जसको 28औं बुँदामा नेपालको सहमति बिना नै लिपुलेकलाई व्यापारिक नाकाका रूपमा विस्तार गर्ने सहमति गरिएको थियो। उक्त समयमा नेपालले दुवै छिमेकीलाई प्रोटेस्ट नोट पठाए पनि चीनले त्यसलाई गम्भीरतापूर्वक लिएको देखिएन, जसले चीनका लागि नेपालको भौगोलिक अखण्डताभन्दा भारतसँगको व्यापारिक लाभ महत्त्वपूर्ण रहेको संकेत गर्दछ। पछिल्लो समय लिपुलेक क्षेत्रमा चिनिया जनमुक्ति सेनाको सक्रियता र पूर्वाधार निर्माणलाई धेरैले नेपालको भूमि फिर्ताका लागि चिनिया दबावका रूपमा व्याख्या गरे तापनि वास्तवमा चीनको यो सक्रियता नेपालको सीमा रक्षाका लागि नभई मुख्य रूपमा भारतसँगको आफ्नो सीमा विवाद र हिमाली क्षेत्रमा आफ्नो सैन्य प्रभुत्व जमाउने रणनीतिको एक हिस्सा हो। यदि वास्तवमै चीनले नेपाललाई असल मित्र सम्झेर भारतलाई दबावस्वरूप यस्ता संरचनाहरू निर्माण गरेको हो भने किन चीनले जारी गरेको उसको आधिकारिक नक्सामा उक्त क्षेत्रलाई स्पष्ट रूपमा नेपालको भूभागका रूपमा चित्रण गर्न सकेन? अनि पछिल्लो समय चीन र भारतले लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने र सो क्षेत्रमा व्यापारिक गतिविधि बढाउने समझदारी गर्दै गर्दा किन नेपाललाई त्यसमा सहभागी गराएन? चीनको रणनीतिमा लिपुलेक। भू राजनीतिक दृष्टिकोणले हेर्दा लिपुलेक केवल एउटा पहाडी नाका मात्र होइन, यो त दक्षिण एसियाको शक्ति सन्तुलन नियन्त्रण गर्ने एउटा मुख्य प्रवेशद्वार हो। चीनले यस क्षेत्रमा गरिरहेको सैन्य र प्राविधिक विस्तारलाई उसको चर्चित सलेमी स्लाइसिङ रणनीतिको हिस्सा मान्न सकिन्छ, जहाँ उसले बिस्तारै र पत्तै नपाउने गरी आफ्नो प्रभुत्व जमाउँदै लैजान्छ। यस रणनीतिको खतरनाक पक्ष नै चीनले एकैपटक ठूलो विस्तार गर्दैन। उसले सुरुमा यस्ता भूमि नजिकका क्षेत्रमा सडक बनाउँछ।
त्यसपछि साना सैन्य पोस्ट राख्छ र बिस्तारै त्यहाँ अत्याधुनिक राडार र मिसाइल बेसहरू खडा गर्छ। जसरी उसले दक्षिण चीन सागरमा साना टापुहरूलाई सैन्य किल्ला बनायो या भुटानको सीमामा बिस्तारै गाउँहरू बसायो, ठ्याक्कै त्यही सलेमी स्लाइसिङ रणनीति अहिले लिपुलेक क्षेत्रमा पनि देखिन थालेको छ। वास्तवमा लिपुलेकको उचाइ चीनका लागि एउटा यस्तो वाच टावर हो जहाँबाट उसले भारतको चिकन नेक कोरिडोरलाई जुनसुकै बेला निशाना बनाउन सक्छ। अब धेरैलाई लाग्न सक्छ, नेपालको सुदूरपश्चिममा पर्ने लिपुलेकबाट 400 किलोमिटर पूर्वमा रहेको भारतको चिकन नेकलाई कसरी खतरा हुन सक्छ त? वास्तवमा आधुनिक सैन्य रणनीतिमा भूगोलको दूरीभन्दा पनि उचाइको पहुँच महत्त्वपूर्ण हुन्छ। लिपुलेक समुद्री सतहबाट 5200 मिटरभन्दा बढी उचाइमा छ, जसले चीनलाई एउटा यस्तो प्राकृतिक वाच टावर प्रदान गर्छ जहाँबाट उसले अत्याधुनिक राडार र मिसाइल प्रणालीहरू मार्फत सम्पूर्ण उत्तरी भारतमाथि नजर राख्न सबैभन्दा उत्तम स्थान हो। हुन त भुटान नजिकै रहेको दोकलाम क्षेत्र चिकन नेकको भौगोलिक रूपमा नजिक छ, तर त्यहाँ भारतको सैन्य शिविर उचाइमा रहेको छ। सिक्किमको पहाडबाट भारतीय सेनाले दोकलाममा हुने चिनिया गतिविधिलाई सजिलै देख्न सक्छन्। तर यसको विपरीत लिपुलेकमा चीन निकै सुरक्षित र माथिल्लो स्थानमा रहेको छ। यहाँबाट प्रहार हुने मध्यम दूरीका मिसाइल र लामो दूरीका रकेटहरूको पहुँचमा भारतलाई उत्तरपूर्वी राज्यहरूसँग जोड्ने त्यो 22 किलोमिटरको साँघुरो चिकन नेक कोरिडोर सिधै निशानामा पर्छ। वास्तवमा चिनिया रणनीतिकारहरूले लिपुलेकलाई भारतको एउटा यस्तो कमजोर बिन्दुका रूपमा लिएका छन् जहाँबाट भारतलाई सधैँ सुरक्षाको चिन्तामा अल्झाएर राख्न सकिन्छ। त्यसैले लिपुलेकमा देखिएको चिनिया सक्रियता नेपालको भूमि फिर्ता दिलाउनका लागि होइन, बरु उसैको रणनीतिक स्वार्थ पूरा गर्नका लागि हो भनेर बुझ्न ढिला गरेमा हामीले धेरै पछुताउनु पर्नेछ। ऐतिहासिक र कानुनी आधार। त्यसो त लिपुलेक, कालापानी र लिम्पियाधुरामा नेपालको हक स्थापित गर्ने ऐतिहासिक र कानुनी आधारहरू निकै बलिया र प्रमाणमुखी छन्। यसको सबैभन्दा मुख्य कानुनी दस्तावेज सन् 1816 को सुगौली सन्धि हो। यो सन्धिको धारा 5 मा स्पष्टसँग लेखिएको छ कि काली नदीभन्दा पश्चिमको भूभाग नेपालले त्याग्नुपर्नेछ। यसको अर्थ काली नदी नै नेपाल र भारतको पश्चिम सिमाना हो। ऐतिहासिक नक्साहरू, विशेष गरी सन् 1827 र 1856मा ब्रिटिस सर्वे अफ इन्डियाले जारी गरेका आधिकारिक नक्साहरूमा काली नदीको मुहान लिम्पियाधुरालाई देखाइएको छ, जसले गर्दा लिम्पियाधुराबाट बहने काली नदी र त्यसको पूर्वमा पर्ने लिपुलेक र कालापानी स्वतः नेपालको भूभाग हुन आउँछन्। यी नक्साहरू अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा विवाद सुल्झाउने सबैभन्दा बलिया प्रमाण हुन्, जो विवाद सुरु हुनुभन्दा अगाडि नै कोरिएका हुन्। यसैगरी कानुनी आधारलाई थप मजबुत बनाउने अर्को प्रमाण प्रशासनिक र जनसाङ्ख्यिकीय उपस्थिति पनि हो। विक्रम सम्वत 2018 सालमा नेपाल सरकारले त्यस क्षेत्रमा जनगणना गराएको थियो, जसमा गुन्जी, नाभी र कुटी जस्ता गाउँका बासिन्दाहरूको विवरण सङ्कलन गरिएको थियो। ती गाउँका मान्छेहरूले नेपाल सरकारलाई तिरोतिरेका रसिदहरू, जग्गाधनी प्रमाण पूर्जा र स्थानीय प्रशासनले गरेका निर्णयहरू अझै पनि सुरक्षित छन्। यति मात्र होइन, सन् 1950 को दशकसम्म नेपालले त्यहाँ आफ्ना प्रहरी चौकीहरू पनि राखेको थियो। नेपालसँग ती सबै प्रशासनिक प्रमाणहरू छन् जसले यो क्षेत्रमा नेपालको प्रभावकारी नियन्त्रण रहेको पुष्टि गर्दछ। तर सन् 1962 को भारत चीन युद्धका बेला भारतीय सेना रणनीतिक कारणले कालापानीमा बस्न थालेपछि यो क्षेत्र बिस्तारै विवादको घेरामा पर्न गएको हो। अन्तर्राष्ट्रिय अभ्यास र कानुनी सिद्धान्तका आधारमा हेर्ने हो भने कुनै पनि देशको भूमि अर्को देशले लामो समयसम्म ओगट्दैमा त्यसको स्वामित्व परिवर्तन हुँदैन। विक्रम सम्वत 2077 सालमा नेपालले आफ्नो संविधान संशोधन गरेर जारी गरेको नयाँ नक्सा केवल राजनीतिक स्टन्ट मात्र नभई यिनै ऐतिहासिक तथ्य र कानुनी प्रमाणहरूलाई समेटिएको औपचारिक दस्तावेज हो, जहाँ ऐतिहासिक नक्सा, जनगणनाका दस्तावेज, तिरोतिरेका रसिद र अन्तर्राष्ट्रिय सन्धिहरूलाई आधार बनाइएको छ। राष्ट्रिय अस्तित्व र भविष्यको रणनीति। धेरैलाई लाग्न सक्छ कि लिपुलेक र कालापानी क्षेत्रमा भारतले भौतिक कब्जा जमाइसकेको छ र चीनले समेत व्यापारिक सम्झौता मार्फत त्यसलाई मौन मान्यता दिइसकेको छ। अब नेपालले आवाज उठाएर मात्र केही हुनेवाला छैन। तर यो नै हाम्रो सबैभन्दा ठूलो रणनीतिक भूल र भ्रम हुनेछ।
अन्तर्राष्ट्रिय राजनीतिमा कुनै पनि भूमि भौतिक रूपमा कब्जा हुनुभन्दा त्यसको दाबी छोड्नु बढी खतरनाक हुन्छ। यसको बलियो उदाहरण दक्षिण अमेरिकी राष्ट्र बोलिभिया हो, जुन हाम्रा लागि प्रेरणा बन्न सक्छ। बोलिभियासँग आज कुनै पनि समुद्री तट छैन, तर उसँग अझै पनि 5000 सक्रिय नौसैनिकहरू छन्। तीमध्ये धेरैले कहिल्यै खुल्ला समुद्र देखेका छैनन्, तर उनीहरू गर्वका साथ संसारको सबैभन्दा अग्लो स्थानमा रहेको टिटिकाका तालमा अभ्यास गर्छन्। सन् 1879को प्रशान्त युद्धमा चिलीसँग आफ्नो 240 किलोमिटर समुद्री तट गुमाएको 140 वर्षभन्दा बढी भइसक्दा पनि बोलिभियाले समुद्रको सपना र दाबी त्यागेको छैन। उसले आफ्नो नौसेनालाई जीवित राखेर विश्वलाई सन्देश दिइरहेको छ कि हाम्रो भूमि खोसिएको हो, सुम्पिएको होइन। यस्तै अर्को उदाहरण अर्जेन्टिना र फोकल्यान्ड टापुको विवादलाई लिन सकिन्छ। बेलायतको नियन्त्रणमा रहे पनि अर्जेन्टिनाले दशकौंदेखि यसलाई आफ्नो नक्सा र कूटनीतिक एजेन्डाबाट हटाएको छैन। यसको मुख्य कारण मुद्दालाई जीवित राख्नु हो। जबसम्म बोलिरहन्छ मुद्दा जीवित रहन्छ। जुन दिन हामीले बोल्न छोड्छौँ, सम्झनुहोस्, त्यही दिन हामीले आधिकारिक रूपमा त्यो भूमि छिमेकीलाई सुम्पिनेछौँ। नेपालका लागि लिपुलेक केवल जमिनको विवाद होइन, यो त हाम्रो सार्वभौमिकतामाथिको वास्तविक परीक्षा हो, जसमा हामी उत्तीर्ण हुनैपर्छ। आजको विश्व परिस्थिति र शक्ति सन्तुलनमा हामीले तुरुन्तै त्यो भूमि प्राप्त गर्न नसकौँला, तर इतिहास सधैँ एकनास रहँदैन। विश्व राजनीतिमा आउने परिवर्तन र भविष्यमा फेरिने शक्ति समीकरणले कुनै दिन यस्तो मोड ल्याउन सक्छ जहाँ भारतले बाध्य भएर वा कूटनीतिक दबावमा परेर त्यो भूमि छोड्नु पर्नेछ। तर त्यसका लागि आज हामीले यो मुद्दालाई जीवित राख्न अनिवार्य छ। यदि हामीले आज लिपुलेक र कालापानीमा मौनता साध्यौँ भने विस्तारवादी सोच त्यतिमै रोकिने छैन। इतिहास साक्षी छ, एउटा बिन्दुमा सम्झौता गरेपछि अर्को निशाना स्वाभाविक रूपमा अगाडि आउँछ। आज लिपुलेक कब्जा गर्ने भारतले भोलि गौतम बुद्धको जन्मस्थल लुम्बिनीमाथि सांस्कृतिक र भौगोलिक दाबी नगर्ला भन्न सकिँदैन। भारतको यो बलमिच्याइ यत्तिकै रोकिने छैन। उसले सुस्ता र अन्य सीमावर्ती क्षेत्रहरूमा बिस्तारै अतिक्रमण गर्दै अघि बढिरहनेछ, जुन अहिले नै हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसैले यो लडाईँ केवल वर्तमानका लागि मात्र होइन, हाम्रा सन्तति र अखण्ड नेपालको भविष्यका लागि हो। हामीले दशकौं वा सयौं वर्षसम्म पनि यो आवाज उठाइरहनुपर्छ ताकि आउने पिँढीले पनि गर्व गरून् कि जुन दिन उनीहरूले त्यो भूमि प्राप्त गर्नेछन् त्यस दिन आफ्ना पुर्खाहरूको अडानलाई सम्झेर उनीहरूको छाती गर्वले ढक्क फुल्नेछ। हो, भूगोल खोसिन सक्छ तर कहिल्यै हराउँदैन जबसम्म आवाज उठाइरहन्छौँ। लिपुलेक र कालापानीको यो मुद्दा केवल सिमानाको विवाद मात्र होइन, यो 21औं शताब्दीमा नेपालको अस्तित्व र स्वाभिमानको वास्तविक परीक्षा हो। छिमेकीहरूको रणनीतिक स्वार्थ र क्षेत्रीय ग्रेट गेमका बीच आज हाम्रो भूमि एउटा चेसबोर्ड बन्न पुगेको छ। पछिल्लो समय चीनको मौनतासँगै उसको बढ्दो सक्रियता र भारतको बलमिच्याइले हामीलाई एउटै पाठ सिकाएको छ, अन्तर्राष्ट्रिय कूटनीतिमा न त कोही स्थायी मित्र हुन्छ न त स्थायी शत्रु, त्यहाँ केवल स्वार्थ मात्र स्थायी हुन्छ। त्यसैले छिमेकीले हाम्रो लागि बोलिदिन्छ भनेर पर्खनु भनेको हाम्रो सार्वभौम सत्ता अरूलाई सुम्पनु बराबर हो। हामी निम्सरो भयौँ भनेर हामीलाई माया गर्ने यहाँ कोही छैन, बरु यही कमजोरीमा दाउ खोज्नेहरू प्रशस्त भेटिन्छन्। त्यसैले अरूको आड भरोसामा होइन, आफ्नै बलबुत्तामा उभिएर यो मुद्दालाई जीवित राख्नुपर्छ। यदि हामीले यो मुद्दालाई जीवित राख्यौँ र राष्ट्रिय एकताका साथ विश्वमञ्चमा उभिन सक्यौँ भने त्यो दिन त्यति टाढा छैन जति बेला हामीले लिपुलेक मात्र होइन, हाम्रा अतिक्रमित सबै भूमिहरू ससम्मान फिर्ता पाउनेछौँ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।